आउनुहोस् हामी वचन सुन्नेछौँ अनि म आशा गर्दछु आजको दिनमा हामी जे सुन्छौँ त्यो परमेश्वरबाट आएको हो र हाम्रो जीवनमा त्यस्तै धेरै फलहरू फलाउँछ, हामीलाई प्रभुसँग समर्पित हुन सहायता गर्छ भन्ने म आशा गर्छु। आउनुहोस् हामी लुका 9 अध्यायलाई हेर्नेछौँ। लुका 9 अध्यायको 57 देखि हामी 62 सम्म, लुकाको 9 अध्याय 57, 5 7 57 देखि 62 सम्म हुन्छ। हामी यसलाई पाठ गर्नेछौँ। यहाँनिर येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य भनेर चाहिँ यहाँनिर शीर्षकमा लेखेको छ। यहाँनिर म तपाईँहरूसँग 57 देखि पाठ गर्नेछु। हजुर सबैले पल्टाउनु भयो त, अथवा तपाईँहरूसँग डिजिटल बाइबल जे पनि हुनसक्छ। ल हुन्छ, म पढिदिनेछु। यहाँनिर उहाँहरू बाटोमा जाँदै गर्दै हुँदा एकजना मानिसले भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुट, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिलो मेरो बुवालाई गाड्न दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरू आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यमा चाहिँ योग्य हुँदैन भनेर चाहिँ यसरी यहाँनिर लेखेको पाउँछौँ। तीनजना व्यक्तिले येशूलाई चाहिँ के गर्छ, भेट्छ। अनि यहाँ भएको कथाको वर्णन अनुसार चाहिँ बाटोमा जाँदै गर्नुहुँदाखेरि येशूलाई भेट्छ र प्रत्येकले येशूलाई पछ्याउन चाहन्छ। अनि के भन्छ भन्दाखेरि, म तपाईँलाई पछ्याउन चाहन्छु भनेर भन्छ। तर येशूले उनीहरूले पछ्याउन चाहने त्यो प्रतिक्रियामा म पछ्याउन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भन्दै गर्दाखेरि जाँच गर्नुहुन्छ, हृदयको जाँच गर्नुहुन्छ। अनि त्यही प्रतिक्रियाहरू यहाँनिर चाहिँ हामीले देख्छौँ। चेला हुनुभन्दा विश्वासी हुन सजिलो छ। के यो तपाईँले कुरालाई विश्वास गर्नुहुन्छ? चेला हुनुभन्दा विश्वासी हुन चाहिँ सजिलो छ। तर येशूले चाहिँ फेरि विश्वासी हुनलाई बोलाउनु भएको होइन, येशूले चाहिँ फेरि चेला हुनलाई बोलाउनु भएको। बुझ्नुहुँदैछ? येशूले विश्वासी हुनलाई बोलाउनु भएको होइन। विश्वासी चाहिँ विश्वास गर्ने कारणले गर्दाखेरि, येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि विश्वासी भनेर चाहिँ नयाँ करार अथवा प्रेरितमा चाहिँ त्यसरी भनिएको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। तर येशू ख्रीष्टले चाहिँ एउटा व्यक्तिलाई चाहिँ चेला हुनको निम्ति चाहिँ बोलाउनु भएको हो। किनकि येशूले किन चेला हुनलाई बोलाउनु भएको भन्दै गर्दाखेरि येशूले के भन्नुभयो त, जाओ तिमीहरूले के गर त, चेला बनाऊ। येशू ख्रीष्टले चाहिँ हामीलाई विश्वासी हुन होइन, चेला हुन बोलाउनु भएको। अनि चेलापनको मुख्य कदम भनेको, चेलाको मुख्य काम भनेको चाहिँ अथवा चेलाले गर्नुपर्ने कुरा भनेको चाहिँ प्राथमिकता तय गर्नु हो। किनकि हामीले पुरानो करारको ढाँचामा हेऱ्यौँ अथवा कुनै पनि यो हिन्दू धर्मशास्त्र अथवा अन्य कुराहरूमा पनि हेऱ्यौँ भने चेलाले चाहिँ गुरुलाई पछ्याउनै पर्छ। यसमा चाहिँ आफ्नो इच्छा हुँदैन। त्यो भनेको चाहिँ के भन्दै गर्दाखेरि म चाहिँ यस्तो सोध्छु, यस्तो तरिकाले गरौँ नभनेर चेलाले चाहिँ गुरुलाई आफ्नो बाटोतिर लग्नु हुँदैन। तर के गर्नुपर्छ भन्दाखेरि चेलाले चाहिँ गुरुले जे भन्छ, जहाँ जान्छ, जे खान्छ, जे सोध्छ, त्यो सबै कुराहरूमा चाहिँ संलग्न हुनुपर्छ। त्यो चाहिँ चेला हुनु हो। गुरुले जे गर्छ, जता जान्छ, जता सुत्छ, त्यो सबै कुराहरू पछ्याउनु चाहिँ चेला हो। अनि त्यहाँनिर एउटा लेखकले बोनहोफर भन्ने, डाइट्रिच बोनहोफर भन्ने लेखकले चाहिँ सस्तो अनुग्रह र अमूल्य अनुग्रहको बारेमा कुराकानी गरेको छ। र धेरैजना चाहिँ सस्तो अनुग्रहमा जिरहेको हुन्छ होइन, हेर्दाखेरि ब्रान्ड जस्तो देखिन्छ तर त्यो डुप्लिकेट भइरहेको हुन्छ होइन। तर फेरि ब्रान्ड त्यो लगाउने मान्छेहरूले थाहा हुन्छ होइन। अहिले गुच्ची के के छ नि होइन, जुत्ता पनि जोर्डन के के छ, त्यसको डुप्लिकेट पनि छ। तर ओरिजिनल हुनेहरूले चाहिँ थाहा पाउँछ कि यो डुप्लिकेट लगाइरहेको हो भनेर होइन। ओरिजिनलले चाहिँ पत्ता लगाउन सक्छ। कतिजना चाहिँ हामी डुप्लिकेट विश्वासीहरू भइरहेका हुन्छौँ।
हामी चेला जस्तो देख्न भइरहेका हुन्छौँ, तर चेला वास्तविक चेला चाहिँ हुँदैन। त्यो चाहिँ कुन बेला प्रकट हुन्छ भन्ने अब हामी यहाँनिर हेर्छौँ। कुन बेला प्रकट हुन्छ? येशू ख्रीष्टले यहाँनिर चेला हुनलाई आह्वान गर्नुभयो, तर कतिले यहाँनिर विभिन्न कुराहरू गरेको देख्छौँ। र यो सस्तो अनुग्रह र अमूल्य अनुग्रहमा कतिजना सस्तो अनुग्रहमा जिरहेको हुन्छ। सस्तो अनुग्रहमा चाहिँ के भन्दै गर्दाखेरि चाहिँ आफूलाई कम्फोर्ट हुने तरिकाले, आफूलाई जे सजिलो लाग्छ त्यो तरिकाले, होइन, पूर्ण समर्पित नभएर चाहिँ कता कता संसारमा पनि छ जस्तो, कता कता यता प्रभुमा पनि छ जस्तो, होइन, कता कता झुकाउने खालको त्यो प्रवृत्ति, त्यो खालको कुराहरू चाहिँ हामीले सस्तो अनुग्रहमा देख्छौँ। बलिदान गर्न नखोज्ने, जब बलिदानको कुरा गर्न आयो बलिदान गर्न नखोज्ने, कहाँ हुन्छ र हुँदैन नि भनेर आफ्नो इच्छालाई प्रभुसँग प्रकट गर्न खोज्ने। प्रभु तपाईँले बुझ्नुहुन्छ, तर कतिचोटि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा, चेलाको जीवनमा चाहिँ बलिदान चाहनुहुन्छ, सेक्रिफाइस चाहिँ चाहनुहुन्छ। अनि त्यो सस्तो अनुग्रह भनेको चाहिँ के भन्दाखेरि पश्चाताप बिनाको प्रचार जस्तै हो रे, क्षमाको प्रचार जस्तै हो रे। पश्चाताप चाहिँ छैन तर क्षमाको प्रचार चाहिँ भइरहेको छ त्यो व्यक्तिले। अब यहाँनिर साँचो चेला हो कि होइन भन्ने कुरा चाहिँ तीनवटा कुरा चाहिँ यहाँनिर मापन गर्न सकिन्छ। पहिलो चाहिँ बलिदान, साँचो चेलाले बलिदान गर्छ। दोस्रो चाहिँ प्राथमिकता, प्राथमिकतालाई तय गर्छ। साँचो चेलाले चाहिँ प्राथमिकतालाई तय गर्छ, कुन चाहिँ मैले पहिला गर्ने हो भनेर। तेस्रो कुरा चाहिँ धैर्यता। यो तीनवटा कुरा चाहिँ साँचो चेलाले चाहिँ हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। तीनवटा कुराको मापन गरेर बलिदान गर्न सक्छ कि सक्दैन, प्राथमिकता दिन सक्छ कि सक्दैन, अनि धैर्यता गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू यहाँनिर हेरौँ त। हामी पहिलो व्यक्तिले के भन्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु, तपाईँको म पछि लाग्नेछु भनेपछि येशू ख्रीष्टले के भन्नुभयो? स्यालका दुला छन्, आकाशका चराचुरुङ्गीको गुट, तर मानिसको पुत्रको त शिर राख्ने पनि के भन्छ ठाउँ छैन भनेर भन्नुभयो। अब यो पहिलो व्यक्तिले त राम्रै भनेको नि होइन र, म तपाईँ जहाँ जान्छु त्यहीँ म तयार छु, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु भनेर भन्नुभएको थिएन। तर येशू ख्रीष्टले किन यस्तो भन्नुभएको होला? त्यो त राम्रै त हो नि होइन, तर येशू ख्रीष्टले किन यस्तो भन्नुभयो होला? स्यालको दुला छन् तर मानिसको पुत्रको त टाउको राख्ने ठाउँ पनि छैन भनेर चाहिँ किन भन्नुभएको होला? ओ राम्रो कुरा भन्यो नि त, कस्तो राम्रो कुरा भने हो, ल मलाई पछ्याऊ। तपाईँले त्यहाँनिर तीनजनामा यो व्यक्तिले एकदमै राम्रो कुरा भनेको छ, तर येशू ख्रीष्टले के गर्नुभयो त? प्रत्युत्तरमा चाहिँ यसरी जवाफ दिनुभयो। स्यालले के गर्छ त? आफ्नो वासस्थानको लागि प्वाल पारेर दुलोहरू बनाउँछ, त्यहाँनिर आफ्नो वासस्थान हुन्छ। चराचुरुङ्गीले के गर्छ त? रुखमा गुड बनाउन सक्छ। त्यो कुराहरूको बारेमा येशू ख्रीष्टले यहाँनिर भन्नुभयो। अब यो व्यक्तिले, किनकि परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ हृदय जान्नुहुने परमेश्वर हुन्छ। यो व्यक्तिको कुरामा येशू ए कस्तो राम्रो कुरा गरेको छ भनेर के भन्नु भएन त, ल अब मेरो चेला हो भनेर भन्नु भएन। किनकि येशू त हृदयलाई देख्नुहुने परमेश्वर हुनुहुन्छ नि होइन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले आवेगमा अथवा प्रशंसा पाउनलाई ओहो के भन्छ भनेर भन्यो, किनकि त्यो व्यक्तिले पछाडिको कुरा सोचेको थिएन। त्यो पछाडि कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टलाई पछ्याउँदाखेरि चाहिँ यो यो मूल्य तिर्नुपर्छ, यो यो कुरा सेक्रिफाइस गर्नुपर्छ, यो यो बाटोमा भएर जानुपर्छ भन्ने कुरा चाहिँ सोचेको थिएन। आवेगमा आएर चाहिँ म तपाईँलाई पछ्याउँछु भनेर भनेको थियो। हो, आवेगमा आएर पछ्याउने व्यक्तिहरू कतिचोटि हामीले देख्छौँ नि होइन, पछि ब्याकस्लाइड हुन्छ। किनकि आवेगमा चाहिँ पछ्यायो, ओ सङ्गति जाने कति रमाइलो, कति गीत भजन गाउने रहेछ, धेरै पैसा के भन्छ संसारमा जस्तो पैसाहरू पनि खर्च गर्न पर्ने मण्डलीमा, अनि एकदमै मान्छेलाई सुरु सुरुमा चाहिँ रमाइलो लाग्छ। तर पछि जब कति कुराहरू आउँदै गर्छ बलिदान गर्ने कुरामा, अनि त्यसपछि चाहिँ मलाई चर्च थाहा थिएन भन्ने व्यक्तिहरू पनि टन्नै भेटिन्छ हो। त्यसपछि चाहिँ ब्याकस्लाइड हुन्छ। हो, यो व्यक्तिको पहिलो आवेग चाहिँ त्यस्तै थियो, कुरा राम्रो सुने तापनि त्यो चाहिँ आवेगमा भनेको थियो, भावनात्मक रूपमा चाहिँ प्रकट गरिरहेको थियो, म तपाईँलाई पछ्याउन चाहन्छु। अनि येशू ख्रीष्टले के भन्नुभयो त? स्यालका चाहिँ दुलाहरू छन्, चराचुरुङ्गी गुड छ, तर मानिसको पुत्रको चाहिँ टाउको राख्ने ठाउँ छैन। अब यो भनेको चाहिँ के भन्दा त्यो व्यक्तिलाई चाहिँ मेरो घर छैन, मेरो जीवन एकदमै लग्जरियस छैन होइन, एकदमै कम, एकदमै सबै कुराहरू मिलेको छैन, मेरो चाहिँ सेटल लाइफ छैन, मलाई पछ्याउँदाखेरि चाहिँ तिमी सधैँभरि असल के भन्छ दुःख नआउने भन्ने हुँदैन भनेर येशू ख्रीष्टले भन्नुभएको। अब जब यो कुरा सुन्यो होला त्यो पहिलो व्यक्तिले खर्लङ्गै भयो, ल अब येशू ख्रीष्टलाई पछ्याउँदाखेरि त घर पनि छैन रे, येशू ख्रीष्टलाई पछ्याउँदाखेरि त गाह्रो पो रहेछ त, होइन? त्यो प्रकारले चाहिँ यो व्यक्तिलाई येशू ख्रीष्टले उत्तर दिनुभयो। किनकि येशू ख्रीष्ट आफ्नो सेवकाईमा पनि डुङ्गामा सुत्नुभयो, येशू ख्रीष्ट आफ्नो सेवकाईमा डाँडाहरूमा सुत्नुभयो, कतिचोटि खुल्ला ठाउँहरूमा नै उहाँ बस्नुहुन्थ्यो, सेवकाईमा उहाँ व्यस्त भइरहनुहुन्थ्यो, एउटा फिक्स ठाउँ थिएन, फर्केर आएर फेरि घरमा बसेर आनन्द गर्ने उहाँको थिएन। उहाँ सेवकाईमा हिँडिरहनुहुन्थ्यो अनि उहाँको चेलाहरू पनि 12 जना चेलाहरू पनि त्यसरी हिँडिरहनुहुन्थ्यो। अनि येशू ख्रीष्टले त्यही भनेको, मलाई पछ्याउने त हो, तर म आफै नै के छैन त यहाँनिर एकदमै मिलेको जीवन चाहिँ जिरेको छैन। त्यो भनेको चाहिँ के भन्दै गर्दाखेरि चाहिँ जसरी परिवारमा चाहिँ घरमा जान्छ, बस्छ, एउटा आनन्द सबै कुराहरू छ नि, त्यो चाहिँ छैन। मसँग हिँड्दाखेरि चाहिँ तिमीले यस्तो यस्तो कुराहरू तिरस्कारहरू चाहिँ भोग्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अब यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई बलिदानको बारेमा भन्न चाहन्छु, जुन कुरा चाहिँ चेलाले गर्नुपर्छ। अब यहाँनिर सिम्पल उदाहरण चाहिँ आर्मीले जुन बलिदान गर्छ नि, आफ्नो तालिममा हुँदाखेरि, शिविरमा हुँदाखेरि कति कुराहरू आफ्नो इच्छा अनुसार गर्न पाउँदैन। उठ भने उठ, बस भने बस, जा भने जा, एकदमै त्यहाँनिर चाहिँ अनुशासन हुनुपर्छ बन्नको निम्ति। आर्मीको बलिदानको बारेमा हेऱ्यो भने अब यहाँनिर पहिलो व्यक्तिले प्रतिक्रिया त देखायो, तर त्यहाँनिर तिरस्कार हुन्छ भन्ने कुराहरू त्यहाँनिर थाहा गरिरहेको थिएन। र हामीले हेऱ्यो भने पनि बलिदान चाहिँ आवश्यक छ, चेलाको निम्ति बलिदान हुन चाहिँ आवश्यक छ। अब के भन्छ, पशुहरूको लागि ठाउँ छ, येशू ख्रीष्टले मान्छेको लागि ठाउँ छैन भन्दै गर्दाखेरि चाहिँ यो सजिलो होइन है, येशू ख्रीष्टलाई पछ्याउन चाहिँ सजिलो होइन है भन्ने कुराहरू चाहिँ यहाँनिर भन्दै हुनुहुन्थ्यो। अब यहाँनिर यहुदी परम्परा अनुसार चाहिँ रब्बीलाई पछ्याउनु भनेको अघि पनि भने सबै कुरा छोडेर चाहिँ पछि लाग्नु हो। अब यहाँनिर राम्रो गुरु पनि हुन आवश्यक छ कुनै व्यक्तिलाई पछ्याउनको निम्ति, तर येशू यस्तो गुरु हुनुहुन्थ्यो जसले आफैले नै बलिदान गरेर पृथ्वीमा आउनु भएको होइन र, आफैले नै सबै स्वर्गको वैभव छोडेर म मान्छेको सेवा गर्छु, म मान्छेको निम्ति चाहिँ पापको निम्ति चाहिँ आउँछु भनेर आउनु भएको। उहाँ आफैले नै के गर्नुभयो त, मानिसहरूको निम्ति बलिदान गर्नुभयो। अनि त्यही कुरा चाहिँ यहाँनिर हामी देख्छौँ। अनि संसारमा यो कतिचोटि यो पनि छ कि त्यहाँनिर संसारमा फ्यान भन्ने छ। फ्यान भनेको चाहिँ के भन्दाखेरि कसै व्यक्तिलाई मन पराउनु, कसै व्यक्तिले गरेको चाहिँ मन पराउने। येशूको पनि थुप्रै फ्यानहरू छ। हामी पनि कतिचोटि येशूको फ्यान हुन सक्छौँ, तर येशू ख्रीष्टले चाहिँ उहाँको फ्यान भएको होइन, चेला भएको चाहनुहुन्छ, डिसाइपल भएको। सुन्दै हुनुहुन्छ? कतिचोटि हामी झुक्किएर येशू ख्रीष्टको फ्यान भएको होला, कति राम्रो येशू ख्रीष्ट, कति प्रेम गर्ने येशू ख्रीष्ट, चङ्गाई दिने र येशू ख्रीष्ट, म उहाँको कार्यहरूको फ्यान हो भन्ने हुन सक्छ होइन। कति सेलिब्रेटीहरूको फ्यान हुन्छ नि, हामी पनि त्यस्तै भएको हुन सक्छौँ। तर येशू ख्रीष्टले तपाईँलाई मलाई फ्यान होइन, उहाँको चाहिँ चेला हुनको निम्ति चाहिँ बोलाउनु भएको हो। अनि यो कुरा चाहिँ यहाँनिर बुझ्न आवश्यक। येशू ख्रीष्टको संसारमा थुप्रै फ्यानहरू छ, तर चेला चाहिँ कतिजना छ भन्ने कुराहरू चाहिँ थाहा गर्नुपर्छ। तपाईँ मध्ये नै यहाँनिर येशू ख्रीष्टको चेला हो कि फ्यान हो भन्ने कुरा थाहा गर्नुपर्छ। तपाईँहरू येशू ख्रीष्टको चेला हुनुहुन्छ? हात उठाउनुहोस् त। फ्यान कतिजना हुनुहुन्छ? यो फ्यान होइन, हुन्छ। यहाँनिर हामीले त्यो कुराहरू देख्छौँ। अर्को कुरा चाहिँ अग्रताको मूल्यबारे पनि थाहा पाउन आवश्यक छ। त्यो अग्रताको मूल्य भनेको चाहिँ कसलाई अगाडि राख्ने, कसलाई चाहिँ अगाडि राख्ने, त्यो कुरा चाहिँ जब कुन बेला चाहिँ गाह्रो हुन्छ भन्दाखेरि जब परिवार आउँछ नि, त्यो परिवारको बेला चाहिँ यो अग्रता कसलाई राख्ने, सुरुमा प्राथमिकता कसलाई दिने भन्ने कुराहरू चाहिँ हुन्छ। अनि इसाईहरूको जीवनमा, सेवकहरूको जीवनमा त्यहाँनिर कति कुराहरू चाहिँ के छ भन्दाखेरि त्यो मिल्दैन, त्यो पंक्तिबद्ध हुँदैन, मिल्दैन। कतिचोटि चाहिँ परिवार अगाडि भइरहन्छ सेवकहरूको जीवनमा, यो विश्वासीहरूको जीवनमा पनि होइन। भन्नु त परमेश्वर अगाडि हुनुहुन्छ भनेर हामीले भनिरहन्छौँ, तर कतिचोटि व्यवहारमा चाहिँ परिवार अगाडि भइरहेको हुन्छ। त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। अग्रताको मूल्य, तपाईँको जीवनमा चाहिँ को अग्र हुनुहुन्छ, अगाडि चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। कतिचोटि चाहिँ फेरि सेवाकाई मण्डली चाहिँ अगाडि भइरहेको हुन्छ सेवकहरूको लागि। फरक यहाँ थाहा पाउनुहोस् है, यो फरक चाहिँ थाहा पाउनुपर्छ। सेवाकाई गर्नु मण्डली सेवकाई गर्नु अथवा मण्डली र परमेश्वर एउटै अग्रता होइन। यो भनेको चाहिँ मैले सेवकाई गर्छु 7 घन्टा 24 घन्टा अलिकति सेवकाई गर्छु, मैले परमेश्वरलाई पहिलो स्थान दिएको भन्ने हुँदैन। अलिक सुन्दा अचम्म लाग्यो है, त्यो चाहिँ फरक कुराहरू हो। सेवकाई गर्नु अथवा मण्डलीलाई मैले प्राथमिकता दिनु भनेको चाहिँ परमेश्वरलाई प्राथमिकता दिनु होइन। यो कुरा चाहिँ बुझ्नु होला। त्यो भनेको चाहिँ के भन्दाखेरि परमेश्वरलाई प्राथमिकता दिनु भनेको चाहिँ हाम्रो व्यक्तिगत जीवनदेखि लिएर धेरै कुराहरू त्यसमा आउँछ। नत्र भए कतिजनाले यो कुरामा, सेवकहरूले यो कुराहरूलाई लिएर चाहिँ परिवार भताभुङ्ग भएको छ होइन, विभिन्न कुराहरू परमेश्वरसँग आत्मिक जीवन भताभुङ्ग भएको छ, सेवकाई गरेको छ अथवा विश्वासी पनि होइन, मण्डली आएको छ, फर्केको छ, सबै घरहरूसँग जता पनि गएको छ, तर परमेश्वरसँगको सम्बन्ध छैन। हो, त्यो चाहिँ पहिलो स्थान होइन भन्नु खोजेको, बुझ्नुहुँदैछ? त्यही भएर चाहिँ एउटा व्यक्तिको विश्वासीको जीवनमा चाहिँ कसरी अग्रताको मूल्य प्राथमिकतालाई तय गर्ने भन्दै गर्दाखेरि चाहिँ पहिलो चाहिँ को हुन्छ? परमेश्वर। त्यसपछि को हुन्छ तपाईँको विचारमा? परिवार हुन्छ कि सेवकाई हुन्छ? परिवार हुन्छ। त्यसपछि चाहिँ के हुन्छ? सेवकाई हुन्छ। त्यसपछि कामहरू हुन्छ, त्यसपछि चाहिँ समुदायहरू हुन्छ। यसरी मिलेको हुन्छ। तर कतिचोटि मान्छेहरू चाहिँ कन्फ्युज हुँदो रहेछ कि मैले सङ्गति गरिरहेको छु, सेवा गरिरहेको छु, त्यो चाहिँ मेरो पहिलो प्राथमिकता परमेश्वर भइरहेछ भनेर चाहिँ त्यो खालको त्यो कन्फ्युजनमा दोधारमा बसिरहेको हुँदो रहेछ। तर परमेश्वरसँगको जीवनै छैन। तर परमेश्वरले चाहिँ पहिला उहाँलाई स्थान दिएको चाहनुहुन्छ। तपाईँ सङ्गति आउनुहोस्, एकदमै राम्रो कुरा हो होइन। त्यो चाहिँ तपाईँले देखाएको, परमेश्वरलाई देखाएको माया आदरमा पर्छ। तर तपाईँ त्यसो गर्दाखेरि, सङ्गति आउँदाखेरि, तपाईँले मण्डलीलाई एकदमै समय दिँदाखेरि चाहिँ तपाईँले परमेश्वरलाई नै पहिलो स्थान दिएको भन्ने चाहिँ हुँदैन। र फेरि यहाँनिर अब बुझ्नुहोस्, पहिला परमेश्वर, दोस्रो चाहिँ के हो? परिवार। तर धेरैजनाले आफ्नो कामलाई, समाजलाई, विभिन्न कुराहरूलाई चाहिँ अगाडि राख्ने गर्दछ। त्यही कारणले गर्दाखेरि परिवारमा चाहिँ एकले अर्कालाई नबुझ्ने, डामाडोल हुने भन्ने कुराहरू हुँदछ। यस कारणले गर्दाखेरि पहिलो परमेश्वर, दोस्रो चाहिँ के हो त? परिवार हो। किनकि परमेश्वरले दिनुभएको परिवारलाई चाहिँ तपाईँले मैले स्थान दिनुपर्छ। अनि फेरि परमेश्वरभन्दा परिवार चाहिँ अगाडि पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई चाहिँ आफ्नो करियरसँग, जवानहरू हो भने करियरसँग, धेरैजनाले करियर करियर भनेर परमेश्वरलाई होइन छोडिदिन्छ, परमेश्वरलाई स्थान दिँदैन। पहिला मेरो करियर बनाउनु पर्छ अनि त्यो नै राम्रो कुरा हो। धेरैजनाले त्यसो गरेको मैले देखेको छु होइन। तर करियर होइन, परमेश्वरलाई अगाडि राख्न आवश्यक छ, किनकि परमेश्वरले नै हाम्रो करियरलाई बनाउनुहुन्छ। यर्मिया 29:11 होइन त। यस कारणले गर्दाखेरि यदि कोही व्यक्तिले आफूलाई चाहिँ परमेश्वरभन्दा कुनै कुराहरूलाई अगाडि राख्छ भने त्यो व्यक्तिहरू फेरि लायकको व्यक्तिहरू होइन, स्वर्ग जान लायकको व्यक्तिहरू होइन। परमेश्वरभन्दा अगाडि राख्ने व्यक्तिहरू चाहिँ स्वर्ग जान लायकको व्यक्तिहरू होइन। यो कुरा चाहिँ हामीले थाहा पाउँछौँ। अनि तपाईँले यो वेस्टर्न कन्ट्रीहरूमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ यो सेवकाई मण्डलीलाई चाहिँ कामको रूपमा लिन्छ, जबको रूपमा। उनीहरूले जबकै रूपमा चाहिँ ट्रिट गर्छ। परिवारले चाहिँ जहिले पनि अगाडि नै राख्छ वेस्टर्न कन्ट्रीहरूमा चाहिँ। उनीहरूले जस्तो अफिसको काम हुन्छ नि, हाम्रोमा चाहिँ नेपालमा चाहिँ अब सन्दर्भ फरक भएको कारणले गर्दाखेरि चाहिँ हामी जबको रूपमा राख्दैनौँ। हाम्रोमा चाहिँ एकदमै त्यो खालको सिस्टम पनि छैन। फेरि उनीहरूको सिस्टमसँग हाम्रो सिस्टम दाँच्नु पनि भएन। तर उनीहरूको सिस्टम अनुसार चाहिँ यो मण्डली, सेवकाई यिनीहरू सबै भनेको चाहिँ काम जस्तै हो उनीहरूको लागि चाहिँ। उनीहरूले त्यसलाई चाहिँ जबको रूपमा चाहिँ लिन्छ। अनि एउटा कुरा चाहिँ के गलत मनसाय चाहिँ हामीले राख्नु भएन भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ 24 घन्टा सेवाकाई गर्नको निम्ति बोलाउनु भएको होइन। बुझ्नुहुँदैछ? परमेश्वरले चाहिँ हामीलाई 24 घन्टा हामीलाई त्यहाँ निन्द्राको आवश्यक छ, सबै कुराहरूको आवश्यक छ। 24/7 को लागि मिनिस्ट्रीको लागि चाहिँ हामीले बोलाउनु भएको होइन। तर तपाईँ र मैले यहाँनिर यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई अगाडि स्थान दिनुपर्छ भनेको बुझ्दै हुनुहुन्छ। यो चाहिँ मैले अग्रताको मूल्य गर्दैछु। तपाईँले सुन्दै गर्दाखेरि पनि तपाईँले अब यो सोच्नुहोस् कि मेरो लागि अग्रता चाहिँ के भइरहेछ त, मेरो श्रीमान श्रीमती बालबच्चाहरू अथवा के कुरा चाहिँ अग्रता भइरहेछ। यो त तपाईँको यस्तै मिलेको छ। यो चाहिँ क्रिस्चियन मूल्य मान्यता अनुसार चाहिँ परमेश्वर, परिवार, मण्डली सेवकाई अनि त्यसपछि कामहरू, यी कुराहरू मिलिरहेछ कि, अनि त्यो कुराहरूमा पनि सोच्न आवश्यक छ। कतिजनाले जब के भन्छ, मण्डलीमा कार्यक्रम हुँदै गर्दाखेरि, मण्डलीमा विभिन्न कुराकानी हुँदै गर्दाखेरि कामलाई चुन्छ, त्यो ठिक छ, काम गर्नुपर्छ। तर कतिचोटि मेरो अग्रताको मूल्य चाहिँ के हो भनेर हामीले जम्प पनि गर्न आवश्यक छ। बुझ्दै हुनुहुन्छ? होइन, यो चाहिँ अझै बेटर हो, अझै इम्पोर्टेन्ट हो भनेर। फेरि सधैँभरि के भन्छ, सङ्गतिमा गइरहनुहोस्, कामै नगर्नुहोस् भनेको पनि होइन। त्यसरी फेरि बुझ्नुभयो भने फेरि गलत हुन्छ। तर परमेश्वरलाई तपाईँले कसरी स्थान दिँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अग्रताको मूल्यमा आउँछ। अब यहाँनिर दोस्रो व्यक्तिले के भने हेर्नुहोस् त, के भन्यो भन्दै गर्दाखेरि मेरो पछि लाग भन्दै गर्दाखेरि पहिले मेरो बुवालाई गाड्न दिनुहोस्। अनि येशूले के भन्नुभयो भन्दाखेरि मुर्दाहरूले आफ्नै मुर्दा गाड्न दियो, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार सुनाओ भनेर चाहिँ भन्नुभयो। अब यहाँनिर अचम्म कुरा चाहिँ येशू ख्रीष्टले के भनेको हो त? होइन, यहुदी परम्परा अनुसार बुवा आमालाई अनादर गर्नु भनेको चाहिँ ढुङ्गा खानु हो, त्यो मिल्दैन। हाम्रो नेपाली संस्कृतिमा पनि बुवा आमालाई अनादर गर्नु भनेको राम्रो होइन। यहुदीहरूको त झनै हो, ढुङ्गाले हान्ने दिएको छ। कसैले आफ्नो बाउ आमालाई श्राप छ भने चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको कुराहरू छ। तर येशू ख्रीष्टले त फेरि के भन्दैछ, छोडिदियो त्यो मुर्दाले आफै मुर्दा गाड्छ भनेर, तर मेरो पछि लाग भनेर भन्दै हुनुहुन्छ। येशू ख्रीष्टले के बाउ आमालाई चाहिँ अनादर गर्न सिकाएको हो त? होइन, किनकि येशू ख्रीष्टले जहिले पनि आमा बुवालाई आदर गर्ने कुराको बारेमा चाहिँ भन्नुभएको छ। व्यवस्थाको कुरालाई उहाँले कहिले पनि उल्टाउनु भएको छैन। व्यवस्थाले यो भन्छ, तर तिमीले चाहिँ यो व्यवस्थाको यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर भन्नुभएको छैन। बाउ आमालाई आदर गर्नुपर्छ। तर यहाँनिर येशू ख्रीष्टले भन्न चाहिँ के खोज्नु भएको हो भन्दै गर्दाखेरि चाहिँ चेलापनको सन्दर्भमा चाहिँ मरेको मानिसले चाहिँ प्रभाव पार्न सक्दैन, सक्छ? तर प्रभाव चाहिँ कसले पार्न सक्छ? जीवित व्यक्तिले प्रभाव पार्न सक्छ। हो, यहाँनिर यही कुरा बुझाउनु खोज्नु भएको। मान्छे मरिसक्यो, सकिसक्यो, त्यो व्यक्तिले प्रभाव पार्न सक्दैन, तर प्रभाव पार्ने व्यक्ति चाहिँ को हो त? जीवितले प्रभाव पार्न सक्ने, जीवितले सिक्न सक्ने हो। अनि येशू ख्रीष्टले त्यही भन्नुभयो कि मरेको लासको अस्तित्व हुँदैन, जब सास हामीबाट जान्छ अस्तित्व हुँदैन, प्रभाव पनि पार्न सक्दैन। तर यहाँनिर येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ मरेकोहरूभन्दा चाहिँ जीवितहरूमा चाहिँ ध्यान दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। बुझ्नुहुँदैछ? येशू ख्रीष्टले यहाँनिर चेलापनमा भन्दै गर्दाखेरि चाहिँ मरेको व्यक्तिहरूले प्रभाव पार्न सक्दैन, तर तिमी जीवित छौ, तिम्रो लागि यो मौका छ, मलाई पछ्याऊ भन्ने कुराहरू चाहिँ। र अर्को यो व्यक्तिले, दोस्रो व्यक्तिले चाहिँ बहानाबाजी पनि गरेको होइन, सजिलो बहाना हो यो चाहिँ यहुदीहरूको परम्परामा बुझिहाल्छ नि त। नेपालीमा पनि त्यस्तो थुप्रै परम्पराहरू छ, नानी बच्चाहरूले त्यो बहाना बनाउँछ है, मलाई बुवा आमाले बोलाइसक्यो म जान्छु भनेर भन्छ। त्यस्तो थुप्रै बहानाका कुराहरू पनि हामीले देख्न सक्छौँ। र यो व्यक्तिले चाहिँ बहाना पनि गरेको, त्यो बहाना चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ पहिला मेरो बुवालाई चाहिँ गाड्न दिनुहोस्। के येशू ख्रीष्टले चाहनुहुन्न र त्यो व्यक्तिले आफ्नो बुवालाई गाडेको? तर यहाँनिर येशू ख्रीष्टले त्यो व्यक्तिको बहानालाई पत्ता लगाउँदै हुनुहुन्छ र त्यो बहाना बनाउनु भनेको एक प्रकारको अनज्ञाकारी हुनु, जानी बुझी इन्कार गर्नु हो। त्यो व्यक्तिले जानी बुझी चाहिँ येशू ख्रीष्टलाई चाहिँ इन्कार गर्दैछ। ठिक छ, दुईटा कुरा बुझ्न आवश्यक छ। ख्रीष्टले यहाँनिर आफ्नो परिवारलाई, बुवा आमालाई चाहिँ अनादर गर भनेको होइन, तर येशू ख्रीष्टले के चाहिँ आवश्यकता छ त? त्यो आवश्यकता चाहिँ के हो त? जीवितहरूलाई प्रचार गर्नु, जीवितहरूको लागि काम गर्नु हो, किनकि मरेको व्यक्तिले प्रभाव पार्न सक्दैन। अनि त्यही कुराहरू चाहिँ यहाँनिर हामीले देख्दछौँ। यहाँ पनि त्यही कुरा आउँछ, के चाहिँ अगाडि राख्ने, के चाहिँ मूल्य तिर्ने होइन, त्यो कुराहरू चाहिँ यहाँनिर हामी पाउँछौँ। अर्को व्यक्तिले चाहिँ के भने हेर्नुहोस् त, हामीले देख्छौँ येशू ख्रीष्टले फेरि त्यो अर्को तेस्रो व्यक्तिलाई भन्नुभयो, मेरो पछि लाग भनेर भन्नुभयो। त्यसपछि त्यो व्यक्तिले के भन्नुभयो, प्रभु म तपाईँको पछि लाग्नेछु, पहिला मेरो घरमा उनीहरूलाई मलाई बिदा लिन दिनुहोस्। तर येशूले भन्नुभयो, आफ्नो हातमा हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको चाहिँ योग्य हुँदैन भनेर चाहिँ भन्नुभयो। अब यहाँ परमेश्वरले चाहिँ के चाहनुहुन्थ्यो, येशू ख्रीष्टले के चाहनुहुन्थ्यो भन्दाखेरि पुरा समर्पित, फुल लोयल्टी चाहनुहुन्थ्यो, आधी मात्र होइन। धेरै व्यक्तिले चाहिँ यसरी आधी मात्र येशू ख्रीष्टको चेला हुँदै गर्दाखेरि आधी मात्रै समर्पणता देखाउँछ, पुरा देखाउँदैन। अनि येशू ख्रीष्टले चाहिँ विभाजित हृदय होइन, होइन, त्यो खालको विभाजित हृदय होइन, अविभाजित हृदय चाहँदै हुनुहुन्थ्यो। यो व्यक्तिको हृदय चाहिँ, यो तेस्रो व्यक्तिको हृदय चाहिँ विभाजित भइरहेछ। पहिला मलाई के गर्न थाल्नु दिनुहोस् त, मलाई घरमा गएर परिवारसँग भेट्न दिनुहोस्, मजाले म बिदा लिन्छु, उहाँहरूसँग मजाले समय बिताउनेछु, अनि त्यसपछि म तपाईँको पछि लाग्नेछु। तर येशू ख्रीष्टले के भन्नुभयो भन्दै गर्दाखेरि आफ्नो हात हलोमा लगाएर हेर्ने व्यक्तिहरू चाहिँ स्वर्गको राज्यको योग्य हुँदैन भन्ने कुराहरू। धेरै व्यक्तिहरू आज चेला हुँदै गर्दाखेरि यस्तो खालको विभाजित हृदयमा जान्छ। पहिला म यो गर्छु अनि यो गर्छु। कतिचोटि हामी बोलावटलाई थाहा नगर्दा परमेश्वरले तपाईँले मलाई त्यही गर, त्यही चाहिँ चाहनुहुन्छ, तर हामी चाहिँ के गर्छौँ त, परमेश्वरलाई भन्छौँ पहिला म यो गर्छु, पहिला म यो ठाउँमा दिन्छु अनि तपाईँका आउँछु, होइन। उपदेशकको पुस्तकले पनि भन्छ जवानी अवस्थामै के गर्नु रे, परमेश्वरको चाहिँ स्मरण गर्नु रे। परमेश्वरलाई चाहिँ पछि मात्र स्थान दिने होइन, जब मसँग सबै कुराहरू हुन्छ त्यो बेला मात्रै स्थान दिने होइन। अनि यो कुरा भन्दै गर्दाखेरि हाम्रो जितेन सरले बाँड्नु भएको कुराहरू पनि मलाई याद आयो, होइन। उहाँले जति पनि परमेश्वरलाई स्थान दिने कुरा, परिवार पनि थियो, तर त्यहाँनिर येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्थ्यो। तर त्यो विभाजित हृदयमा पनि कुनै बेला हुँदै गर्दाखेरि पनि उहाँले के गर्नुभयो त, पछि एउटा निर्णय लिनुभयो, म चाहिँ यही बाटो हिँड्छु। अनि येशू ख्रीष्टले त्यस्तो कुरालाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ, विभाजित होइन, म यता पनि ठिक्क हुन्छु उता पनि ठिक्क हुन्छु, म दुइटै कुरालाई चाहिँ मिलाएर लान सक्छु भन्दै गर्दाखेरि चाहिँ तपाईँले दुईटा मालिकको सेवा गर्न सक्नुहुन्न कि, दुईटा मालिकलाई खुसी बनाउनै सक्नुहुन्न, संसारको मालिकलाई पनि परमेश्वरलाई पनि खुसी बनाएर सक्नुहुन्न। जो यस्तो गेम खेल्छ त्यो व्यक्ति चाहिँ फेरि घर न घाटको हुन्छ। बुझ्दै हुनुहुन्छ? कता येशू ख्रीष्टको चेला पनि भनेको छ, फेरि उता पनि भएको छ, त्यो व्यक्ति चाहिँ घर न घाटको हुन्छ, कता जाने त? त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ विभाजित हृदय चाहनुहुन्न, पूर्ण समर्पणता चाहनुहुन्छ। तपाईँ चेला हो? हो। येशू ख्रीष्टले भन्नुहुन्छ ल उठाएर मेरो क्रुस उठाएर हिँड्नु। तपाईँहरूमा जुरुक्क उठाएर हिँड्नुपर्छ। ला गाह्रो हुँदो रहेछ, त्यहाँ त काँडै काँडा रहेछ, त्यहाँ त एकदमै गाह्रै रहेछ, होइन? तपाईँले येशू ख्रीष्टले सुख दिन चाहनु हुँदाखेरि त्यो मात्र ग्रहण गर्ने होइन, चङ्गाइ दिँदा मात्र ग्रहण गर्ने होइन, प्रभुले मलाई निको पार्नुभयो, प्रभुले मेरो जीवनमा यो गर्नुभयो भन्ने मात्र ग्रहण गर्ने। जब दुःख आउँछ त्यो पनि ग्रहण गर्नुपर्छ। सुख मात्र ग्रहण गर्ने। परमेश्वरले तपाईँ र मलाई सुख पनि दिनुहुन्छ, आनन्द पनि दिनुहुन्छ, तर यस्तो मोड पनि आउँछ जहाँनिर चाहिँ हामीलाई गाह्रो हुन्छ, हिँड्नै सक्दैन जस्तो लाग्छ। त्यो बेला चाहिँ प्रभुले नै मलाई बोकेर हिँड्नुहुन्छ, उहाँ चाहिँ मलाई नै सहायता गर्नुहुन्छ भन्ने कुराको विश्वास लिएर पनि तपाईँले हिँड्नुपर्छ। चेला हुँदै गर्दाखेरि ला अब यो व्यक्तिले कहीँ गएर छोडिदिन्छ कि केही गरिदिन्छ कि भनेर तपाईँ र मैले त्यस्तो विभाजित हृदय भयो भने चाहिँ हामी येशू ख्रीष्टको चाहिँ साँचो चेला चाहिँ हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि यहाँनिर धेरै उदाहरणहरू छ। बाइबल कलेजमा हुँदै गर्दाखेरि मेरो थुप्रै साथीहरू पनि प्रभुलाई सेवा गर्छु भन्थ्यो, होइन, म त सेवाकाई गर्ने हो, गाउँमा गएर सेवाकाई गर्ने हो भन्थ्यो। जब बिटिएस सक्यो, बाइबल कलेज सक्यो, तब उहाँहरू चाहिँ पैसा कमाउन विदेश जानु। मैले सोधेँ भने यस्तो यस्तो भन्थे, सेवाकाई गर्ने भनेको होइन भन्दै गर्दाखेरि होइन म फर्केर सेवाकाई गर्छु भन्ने भन्नुभयो। 2 वर्ष बस्नुभयो दुबई कतातिर खाडीमा बस्नुभयो, आउनुभयो, अनि त्यसपछि सेवा गर्नु भएन। त्यसपछि मैले सोचेँ अब फेरि होला नि त, घर के बन्यो होइन, फेरि जानुभयो, ऋण छ भनेर जानुभयो, फेरि जानु। पछि मैले सोधेँ, तर त्यो व्यक्तिमा अब सेवाकाई गर्ने हृदय नै सकिसकेको छ, छैन। पहिला म घरमै गएर यस्तो बिजनेस गरेर सेवाकाई गर्छु भन्ने व्यक्तिहरूले सेवाकाई गरेको विभाजित हृदय होइन। हामीले यो कुरालाई पनि थाहा गर्न आवश्यक छ। अब अर्को कुरा चाहिँ बोलावटको मूल्य हामीले थाहा गर्दै गर्दाखेरि हाम्रो उद्देश्य म किन बोलाएको छु भन्ने कुराहरू। सेवाकाईमा कतिचोटि चाहिँ नाफा खोज्ने कुराहरू चाहिँ असल कुरा होइन सेवाकाईमा के होइन। अनि त परमेश्वरले हामीलाई नाफा दिनुहुन्छ, गर्नुहुन्छ, तर परमेश्वरसँग चाहिँ शर्त राखेर तपाईँले यो गर्नुभयो भने म यो गर्छु भन्ने खालको डिल चाहिँ फेरि परमेश्वरलाई मन पर्दैन। तपाईँले र मैले डिल गरेको मन पराउनुहुन्न। उहाँलाई पछ्याउनुहोस्, सबै कुराहरू तपाईँको लागि होइन। अस्ति जितेन सरले त्यो प्रचार गर्नुहुन्थ्यो, ईश्वरको राज्य पछ्याउनुहोस्, खोजी गर्नुहोस्, धार्मिकतामा सबै कुराहरू हुनेछ। तर डिल गरेर के त्यो भाकल राखे जसरी यो गर्नुभयो भने चाहिँ हुन्छ नि प्रभु भन्ने खालको कुराहरू राख्नुभयो भने त्यो चाहिँ चेला, असल चेलाको गुण होइन। किनकि तपाईँले केही पाउँदासम्म मात्रै सेवकाई गर्दै हुनुहुन्छ, केही पाउँदासम्म मात्रै मण्डली आउँदै हुनुहुन्छ, केही पाउँदासम्म मात्रै तपाईँको लागि चाहिँ परमेश्वर असल हुनुहुँदैछ। जब तपाईँको जीवनमा दुःख आयो, कस्तो हाम्रो परमेश्वर, जब तपाईँले मेरो जीवनमा चाहिँ भनेको कुरा पुगेन, कस्तो हाम्रो परमेश्वर भन्ने प्रश्नहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मैले बोलावटको उद्देश्य, बोलावटको मूल्य पनि थाहा गर्न आवश्यक छ। किनकि सेवकाई यस्तो कुरा हो जहाँ एउटा व्यक्तिले मह काट्छ त्यहाँनिर के पाउँछ त? इनाम पाउँछ। मह काट्ले नै इनाम पाउँछ भन्ने कुराहरू पनि बाइबलमा त्यहाँनिर लेखेको छ। परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरू पनि हामीले सिक्न आवश्यक छ। जुन तेस्रो व्यक्तिले अभिभावकलाई प्राथमिकता दिएको जस्तो गर्यो, तर हामीले अग्रताको मूल्यमा के हेरेका थियौँ? परिवारभन्दा चाहिँ के हो? परमेश्वर हो। यो कुरा चाहिँ हामीले भन्नै पर्छ। परमेश्वर चाहिँ माथि हुनुहुन्छ हाम्रो परिवारभन्दा। उहाँले नै हाम्रो परिवारलाई सस्टेन गराउनुहुन्छ, अगाडि बढाउनुहुन्छ, असल बनाउनुहुन्छ। यदि हाम्रो परिवारमा उहाँ केन्द्रबिन्दु हुनु भएन भने हामी जति नै शिक्षित भयो पनि हामीमा धेरै कुराहरू चाहिँ एक्लै अर्कालाई बोली कुराहरू मन नपराउने, एक्लै अर्कालाई अनादर गरेको जस्तो लाग्ने, होइन, त्यो कुराहरू चाहिँ हामीमा फिल हुन्छ। यस कारणले गर्दाखेरि अभिभावक आवश्यकता छ, तर डिस्क्वालिफाई चाहिँ किन भयो तेस्रो व्यक्ति भन्दै गर्दाखेरि चाहिँ आफ्नो परिवारलाई चाहिँ अगाडि राखेको कुरा चाहिँ यहाँ येशू ख्रीष्टले चाहिँ देख्नुभयो। अनि पक्कै पनि तपाईँ मैले यो कुरा थाहा पाउनुपर्छ कि बाइबलले आमा बुवाको विरोध गर्दैन। मत्ती 10:37 देखि 38 हेर्नुभयो भने त्यही कुरा थाहा पाउनुहुन्छ। अब वास्तविक चेला हुनु भन्ने कुरा चाहिँ थाहा गर्नुपर्छ। जसरी अब्राहमले गरे, बोलावटको मूल्यले थाहा गरे, होइन? प्रश्न सोध्न सक्थे, विभिन्न हुन्थ्यो, तर अन्तिम के भन्छ यो बुढौली अवस्थामा आएर बच्चा जन्माउने कुरालाई पनि स्वीकार गरे। लोजिक कुरा होइन, त्यो चाहिँ तार्किक कुरा होइन, तर पनि यहाँनिर अब्राहमले चाहिँ के गरे त? पछ्याइहाले। यो हो चेलापन भनेको, पछ्याउने कुरा। जब येशू ख्रीष्टले बोलाउनुहुन्छ पछ्याउने कुरा चाहिँ त्यहाँनिर छ। चेला हुनु भनेको चाहिँ उपस्थित हुनु, ध्यान केन्द्रित हुनु, बोलावटमा फोकस हुनु हो चेला हुनु भनेको चाहिँ। ल अब म यो बाटो होइन, यही बाटो हिँड्छु, कुनै पनि कुराले मलाई के गर्दैन त, डिस्ट्र्याक्ट गर्दैन, मलाई चाहिँ अर्को ठाउँ जान मन लाग्दैन। त्यो चाहिँ एक नजर हेर्नु हो, एक नजर हेरेर चाहिँ लागिरहनु हो, जेसुकै होस् म लागिरहन्छु भन्ने कुरा चाहिँ चेलाले गर्न आवश्यक छ। यो तीनवटा व्यक्तिमा केही तपाईँले भिन्नता देख्नुभयो? मैले चाहिँ के भिन्नता देखेँ भन्दाखेरि यो पहिलो व्यक्तिलाई येशू ख्रीष्टले बोलाउनै भएको थिएन। हेर्नुहुन्छ बाइबलमा हेर्नुभयो भने पहिलो व्यक्तिलाई येशू ख्रीष्टले बोलाउनै भएको छैन र जवाफ पनि दिनु भएन। के भन्छ? तिमी आऊ मसँग भनेर जवाफ पनि दिनु भएन। हेर्नुहोस् त, कति व्यक्तिहरू आउँछन् तर फेरि फर्केर पनि जान्छन्, होइन? येशू ख्रीष्टले चाहिँ के चाहनुहुन्छ, जब तपाईँ र मैले उहाँको पछि लाग्दै गर्दाखेरि चाहिँ त्यो प्रतिबद्धता, समर्पणता चाहिँ उहाँहरूले चाहिँ चाहनुहुन्छ। लुका 6:42-62 के लेखेको छ एकचोटि हेरौँ त अन्तिममै। तर येशूले भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। अनि आज म तपाईँहरूसँग यो वचनबाट यही उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो हात हलोतिर लगाएर पछिल्लोतिर हेर्दै हुनुहुन्छ। के तपाईँ वास्तविक चेला येशू ख्रीष्टको हुनुहुन्छ? तपाईँ येशू ख्रीष्टको फ्यान मात्रै हो कि, अथवा तपाईँ विश्वासी मात्रै हो कि, अथवा तपाईँ चेला हुनुहुन्छ? तीनटा व्यक्तिले चेला हुन चाहे, तर तीनटै व्यक्तिलाई येशू ख्रीष्टले के भन्नुभयो त? चेला हुनको निम्ति यो कुरा चाहिँ मूल्य तिर्नुपर्छ। सजिलो जस्तो लाग्न सक्छ, हैन? शनिबार जाने त हो, वचन सुन्ने त हो, आराधना गर्ने त हो, त्यति मात्रै चेला होइन। गर्ने काम हो, एउटा कामहरूमध्ये एउटा पर्यो, तर चेलाले चाहिँ हरेक दिन येशू ख्रीष्टलाई पछ्याउनुपर्छ। बुझ्दै हुनुहुन्छ? शनिबारको दिन मात्रै पछ्याएर हुँदैन, अथवा पास्टर बुवाले अथवा पास्टरनी आमाले भनेको कुरालाई मात्रै पछ्याएर पनि हुँदैन। तपाईँले येशू ख्रीष्टलाई हरेक दिन पछ्याउनुपर्छ, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ। त्यो कुरा चाहिँ चेला हुनु हो भन्ने कुरा चाहिँ आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। र पक्कै पनि तपाईँ यो यात्रामा हुनुहुन्छ, येशू ख्रीष्टको साँचो चेला हुनुहुन्छ अनि गर्वको कुरा हो। अझै पनि यताउति जस्तो लागिरहेको छ, वचन आज सुन्दै गर्दाखेरि ला हो कि होइन, हो कि होइन जस्तो लाग्दैछ भने पनि हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, म साँच्चैकै तपाईँको चेला हुन चाहन्छु, पहिलो प्राथमिकता अग्रता तपाईँलाई दिन चाहन्छु, कुनै कुरासँग तपाईँलाई म साट्न चाहदिनँ, होइन, मेरो लागि तपाईँ नै पहिलो स्थानमा हुनेछ, म मेरो बोलावटलाई थाहा गर्छु र म तपाईँको चेला हुन्छु। यो धेरैचोटि हजुरले सुनेको वचन हुनसक्छ, तर आजको यो वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी एकदमै समर्पित, हामी आधा मात्र होइन, पुरै हामी चेला हौँ। आमेन। हामी छोटो।